ब्लेड पुरानो हो।
पर्छ नि त यसरी। यसरी यहाँ कपाल निस्किन्छ है।
दुईजनालाई भन्न। मसला पिन्दै गरेको यहाँ हाम्रो बुहारीले अहिले यहाँ पकाउनु हुँदैछ। यसमा देशी चुलामा
कर्जी मर्जी।
कर्जी मर्जी पकाउनुहुन्छ। यसको साथमा चाहिँ पचाउनी पनि मिलाएर पकाउनुहुन्छ। पोल के गर्नुभएको मम्मी? उसिनेर काट्नु भएको?
उसिनेर काटेको।
उसिनेर चाहिँ काट्नु हुँदैछ है। अहिले बुहारीले पकाउने मसालेदार कर्जी मर्जी। गाइज यति नै भयो मासु हो। अनि काट्ने दाजुलाई अलिकति दिउँ। अनि यहाँ राखेको छ यो सिना चाहिँ राखेको छ, सिना हो कि के हो, फ्यापुलो कि प्यापुलो भन्ने। यो के पो हो यो?
यो फोक्सो कलेजो।
फोक्सो कलेजोहरू भुट्दैछ यहाँ बुढीले। यहाँ बोसो पनि यसमै हाल्ने छु।
बोसो बादमा।
त्यो त बोसो बादमा। यहाँ 3 वर्ष बाद खानु पाउँदैछ मेरो बुढीले। कस्तो लाग्दैछ बुढी?
खाएको छुइनँ, खाएपछि
मतलब कस्तो, मतलब एक्साइटमेन्ट हुँदैछ भन्नु खोजेको?
अँ, हुँदैछ, मजा आउँदैछ।
हुँदैछ?
कति बेला खानु हुँदैछ।
आगोमा पकाएको छैन है, कस्तो मिठो हुन्छ है। यता फेरि यिनीहरूको काला आउँदैछ क्या हो, कति म्या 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 गर्छ। ए खोजेको होला नि त्यसलाई,
होइन हौ, भोकाले हौ, भोकाले।
कहाँ गयो भनेर मजेदार पाक्दैछ यहाँनिर। ये चिउरासँग अहिले खानुपर्छ मस्त। सुकाउनु हुँदैछ आमाले यहाँ घाममा राखेर चिउरालाई। अहिले जोड खबै हुन्छ योसँग।
यहाँ चाहिँ हाम्रो कर्जी मर्जी रेडी भइसकेको छ। अब भाग लाग्ने एकछिनमा। के खाएको नानी?
कर्जी मर्जी। छुर्पीको पनि अचार बनाउनु हुने।
खै कर्जी मर्जी त
खाइसक्यो।
के खाएको अरे अर्चु भाइ? के खाएको अरे?
चिउरा।
मिठो भयो कि भएन?
मिठो भयो।
मिठो भयो। ल मजाले खाऊ।
हेलो गाइस, आज हामी लुक्सन जाँदैछौँ।
अहिले कति बज्यो? अहिले 12 बज्यो।
अहिले 12 बज्यो।
12 बजी हामी लुक्सन जाँदैछौँ। लुक्सनमा हामी सासू ससुरालाई लिनु जाँदैछौँ गाइस हामी हो। अनि मेरो साथी आयन साजु मेरो भतिज, अनि यता आमबाडीबाट दिदीहरू पनि बोलाएको छु। अनि दिदीहरू पनि आउनुहुन्छ। अनि सासू ससुराहरू चाहिँ यसो दिदीहरूकोमा पनि जानुहुन्छ अरे नि त, त्यही भएर सबैलाई लिएर अब घरतिर प्रस्थान गरेको है।
ल है, हामी पनि अब घरबाट निस्केको, छोरी ज्वाइँको घर, ठुलो छोरी ज्वाइँको घर आमबाडी गएको अब।
गएको। म पनि गएको है फुपू, कालिम्पोङबाट आएर।
हुन्छ हुन्छ। सो हामी आइपुग्यौँ आमबाडी मम्मीहरूलाई लिएर। यतैबाट आउनु न, आउनुहोस् मम्मी।
नमस्ते नमस्ते।
हाम्रो फुपू, म चाहिँ फुपू है।
फुपू ढोग्नु पनि।
बस्नु आएर बसाउँदैछ होइन। के भने तपाईँहरू सम्झिनु सम्झिनु।
नातिनीहरूको घरतिर भाग्य नानी सम्झिनु दिनु होइन। उहाँ चाहिँ फुपू कालिम्पोङबाट आउनुभएको, पर्निताको चाहिँ फुपू हामी।
एकजनाले काम गरेको गरेछ त हौ यहाँ त। आमामा नानी पाहुना आइसक्यो यहाँ, राइसाग मात्रै पकाइरहेछ, के भएको छ?
लाइट नभएर कस्तो
राइसाग पकाइरहेछ, पाहुना आइसक्यो, भोकले भोकले खरिरहेछ, मै खरिरहेछु।
यहाँ चाहिँ हाम्रो मटन पाक्दैछ। यो चाहिँ मम्मीको स्टाइलमा सबै एकैचोटि मोलमाल पारेर हालिदिनु भएको छ हो, मिठो हुन्छ अरे।
चिन्यो मलाई, तर भन्दै आएको होला नि त नि।
मेरो ट्रेनिङ हुँदैछ अहिले भन न।
ट्रेनिङ पनि सकिन लाग्यो।
यहाँ सालो र बहिनी पनि आइपुगे।
बस्नु देऊ नानी आन्टीलाई।
तिमीलाई चाहिँ फुपू भन्नु ल।
कणेलको छोरी परिरहेछ।
अस्ति भन्नु।
ए, मेरो त्यसमा मेरो बुहारी कहाँ भयो त अन्त? म त कणेलको बुहारी हो।
बुहारी नै भन्नु।
कणेलको छोरीलाई कहाँ बुहारी भन्नु?
नन्द पो भन्नु पर्यो त अब दिदीले त।
अब त नन्द।
कति के के छैन हौ?
अहिले चाहिँ अब धुपटा
त्यतिकै उयसमा काठको।
यो जसले अब काठको लगाएर यहाँ यतापट्टि ड्रेसिङ रुम लगाइदिनु।
यो चाहिँ कसको रुम हो?
यो हाम्रो।
यो हाम्रो। यो चाहिँ वकिङ वर्कसप बनाउने क्या यहाँनिर।
ए, यस्तो रुम भाडा?
होइन, यो त उता उता जान्छ नि त अगाडि, त्यहाँ ठाउँ छ नि त।
पूजा कोठा भिन्दै राख्छन्।
कान्छी, कन्टी कन्टी खाँदैन?
होइन, म त खाँदिनँ।
जहिले त सबै भिडियो बनाएर शेष पारिसक्नु भयो।
ला।
खाना खाने बोलाएको, भिडियो बनाएको केही छैन।
यो चाहिँ
कन्टेन्ट।
अब यही त उसले त्यहाँ बसेर अब हेर्दै गर्छ।
त्यसो भए चाहिँ ठिकै छ।
यस्तो भएको थियो। देशी स्टाइलले खसी पाक्दैछ यहाँनिर, खसीको मासु, मटन।
यो मम्मीको स्टाइल हो।
कहिले पाक्ने त अब बुढी?
पाक्यो त। अब अलिक पानी सुक्नुपर्छ हौ, अलिकति आगो।
आगो पनि बन्द भयो।
बाल्नुपर्छ।
यहाँ ल्याउनु हुँदैछ ठुलो कराई। उहाँ मैले जग्गा बनाइरहेको छु।
ऊ त्यहाँ ठाउँ पनि यस्तो भयो।
लु, सबै पाक्यो हो। राइसाग पनि पाक्यो गाइज हो। यहाँ खाना पस्किनु हुँदैछ। यहाँ हाम्रो दिदीले पनि सघाउनु हुँदैछ है। अघि राइसाग काटिदिनु भयो दिदीले, अहिले प्याज काटिदिनु भयो। लु बस्नुहोस्, लु आन्टी बस्नुहोस्। हस्ते छोरी।
दाल निकाल्नुको लागि उयो चाहियो।
Couples, newly couples.
Newly के भन्नु, अब एक महिना भइसक्यो।
हाम्रो लागि न्युली नै हो।
एक महिना भइसकिसक्यो, एक महिना पार भयो।
लु न, यस्तो गाँस हालेको फोटो, उही यही फोटो हाल्छु थम्बनेलमा, यस्तो गरेको ल।
धोएर आइदिँदा त
आउनुहुँदैछ होइन? मैले अघि बात गरेको। यिनीहरूको आज अफिसियली यिनीहरूको बिहा भयो नि त, त्यही भएर अब यहाँनिर भोज खानु आएको हो।
ए अच्छा, अफिसियली म्यारेज मतलब यो एडभोकेटवाला, कोर्टवाला?
हजुर, कोर्टवाला।
ए ल, कङ्ग्रेचुलेसन वान्स अगेन।
कालो कोट।
त्यसो भए यहाँ हाम्रो बहिनी चाहिँ फेरि वापस जानुहुन्छ, अमेरिका वापस जानुहुन्छ। कहिले? 12 तारिकको फ्लाइट छ नि?
हजुर।
12 तारिकको फ्लाइट छ। उहाँ हाम्रो नयाँ बेहुला चाहिँ अस्तिदेखिको रुइराख्नु भएको छ, तुम कब आओगे भन्दै हो। उता जस्तो उता नाइट हुन्छ, यस्तो अपोजिट हुन्छ होइन त? हामी इन्डिया चाहिँ अगाडि हो नि है?
यहाँ अगाडि, एक दिन अगाडि।
एक दिन अगाडि हुन्छ नि। जस्तो हामी यता न्यु इयर मनाउँदाखेरि तिमीहरू पर्खिरहेको हुन्छ हँ?
हजुर।
अनि जस्तो बर्थडे आयो भने के गर्नु?
बर्थडे आयो भने अब यहाँ त कति
अब जस्तो ऊ भाइको बर्थडे छ, तिमी कसरी विस गर्छौ? इन्डियाको इन्डियाको टाइममा?
यहाँको इन्डियाकै। यहाँको 12 बज्दाखेरि हाम्रो उता 2:30 भएको हुन्छ कि 3:30 भएको हुन्छ।
ओके, अब तिम्रो बर्थडे हुँदाखेरि चाहिँ उसले फेरि
उताको गर्नुहुन्छ।
उताको अनुसारले गर्छ। यस्तो खतरनाक टाइमिङ।
निन्द्रा त्यस्तो हुन्छ यहाँनिर, अब एक दिन उयो हुन्छ नि त।
फर्स्ट दिन आउँदा चाहिँ अप्ठ्यारो लाग्छ होला नि?
एक हप्तैसम्म त्यस्तो हुन्छ, स्लिपिनेस हुन्छ। जब दिउँसो हुन्छ नि यहाँ, उता रात पर्छ नि त, अनि निन्द्राहरू साह्रो पार्छ।
ओके।
अब उता गएपछि फेरि
अहिले चाहिँ एकदम यहाँ यो भइसकेको छ भनेपछि फेरि यहाँबाट जब उता जान्छु त्यतिखेर चाहिँ एक हप्ता जस्तो चाहिँ अलिक डिस्टर्ब हुन्छ।
एक हप्ता। हजुर।
हँ?
हजुर।
ओके।
अब भयो, म हड्डी टोक्ने त्यो राख्नु।
पुरा इन्टरभ्यू नै हुँदैछ त।
म एकदम ब्लगमा हालिदिइरहेको छु नि त, को को युएसए जानु खोजिरहेको होला, उनीहरूलाई चाहिँ यसो पहिल्यै प्रिपेयर हुन्छ नि होइन?
हजुर।
लु स्विट चाहिँ खानु नि त ल, नलजाइकन।
यो म ट्राई गर्छु यो खाएको।
लु भनिदिनु न आज कस्तो मासु कस्तो थियो भनिदिनुहोस् न।
दामी।
प्रणिताले पकाएको।
दामी थियो, एकदम मिठो।
मजा आयो आमबाडी, मजा आयो तपाईँलाई?
मजा आयो, मजा आयो। खाइ पनि सकेको, यी हात पनि चाट्नु थालेको।
बाई बाई, बिदा मागेको।
बाई बाई होइन, अब हामी घर गएको बिदा पाऊँ।
धन्यवाद आइदिनु भयो तपाईँ।
हस्, तपाईँहरूले मिठो मिठो खुवाएकोमा तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद, स्पेसली दिदीलाई।
ल अब हाम्रो भेट हुन्छ कि हुँदैन?
भोलि भेट हुन्छ।
भोलि भेट हुन्छ ल हाम्रो।
मम्मी गएको।
बस्नुहोस् भन्नुपर्छ क्या, सिकाइदिएको है मैले।
हस्। हस्।
गएको भन्नु हुँदैन अरे क्या कहिले पनि, बस्नुहोस् ल भन्नुहोस्।
बस्नुहोस् ल।
नयाँ बेहुला बेहुलीलाई सिकाइदिएको मैले। भाइ यो बाबालाई पठाइदिनु है आउनु भएन भने। ल बाई बाई। अब घरको सदस्य बसेर खाना खुवाइ हुँदैछ। म चाहिँ बादमा खान्छु, भोक लागेको छैन, अघि चना मटर खाएको थिएँ। यो वाइफले आफ्नो लागि पस्किनु हुँदैछ। ल यहाँ बुढीले पनि खाना खानु हुँदैछ है। एक रास मासु बोक्नु भएको छ होइन, डल्लेको साथमा प्याजको साथमा खानु हुँदैछ। हाम्रो छोरीले चाहिँ एकदम कम्ती खानुभएको छ आज, होइन नानी? मासु नानी कि भात? भात खाने अरे, भात खाने अरे छोरीले। लु भयो मासु, ग्रेभी, ग्रेभी दिनु अरे मेरो छोरीलाई, ग्रेभी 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 ग्रेभी।
अनि तपाईँ बस्नु, अलिकति खुवाइदिन्छु म।
होइन होस्,
खानु न अनि।
होइन हुन्छ, thank you. चकिलो लागेको छैन यो खोर्सानी हाल त। ए खोर्सानी पऱ्यो, बिरे नुन हाल त, बिरे नुन।
नुन हुन्छ हौ, चर्को हुन्छ, नहाल्नु न।
मैं बिरे नुनवाला ही खाऊंगा।
ए त्यसमा त्यो चाहिँ हजम हुन्छ काका।
सबै टेर्न।
मासु चाहिँ नखाने अरे, भात चाहिँ नखुवाइदिएको। आज त आमाले खुवाइदिएको जस्तो लाग्यो होला तँलाई।
आमा
त्यत्रो हुन्छ खुवाइदिएको, बात नगर बेसी।
मम्मी खुवाइदिनु नि।
हामी सिलगढीमा हुँदाखेरि यसरी नै एउटै प्लेटमा निकाल्नु।
छोराछोरी बानी बिगाएर केही छैन भने मलाई।
मुसेर झ्याम झ्याम पारेर खुवाइदिनु पर्छ त। राई सागसँग कस्तो मजाले खान्छ।
बाबा पनि आइपुग्नु भयो भर्खर स्कुटीमा।
लु बल्ल बल्ल आइपुग्नु भएछ।
प्लिज welcome बाबा भन न।
प्लिज welcome बाबा।
लाइटै गएको छ बाबा, लाइट छैन। कस्तो काम गर्दैछ नानीले, पुरा ट्रेनिङ हुँदैछ। बाबा भर्खर आइपुग्नु भयो अनि एक्लै खानु हुँदैछ अहिले।
ज्वाइँको फेरि
बाबा चाहिँ अलिक अस्वस्थ हुनुभएको थियो, अस्वस्थ हुनुको कारणले चाहिँ अलिक लेटले आउनुभयो। त्यही पनि हाम्रो यहाँ मिसेसको मन राख्नुलाई आउनुभएको, नभए रिसाएर फेरि अलि होइन नानी, जाऊ देवी सर्वभूते हुन्थ्यो होइन।
ए फोन नगरेको त आउने थिएन। त्यो भुँडी ग्यास भइरहेको छ, दबाई खाएर के खानु त?
सानो थियो खसी त,
कति 15-17 केजी हो?
के को 8 किलो चाहिँ भयो होला नि।
लु बिदाबारी हुँदैछ यहाँनिर।
अब पर्सि धाम जाँदाखेरि त्यहाँबाट रमाइलो गर्दै गर्दै जानुपर्छ। अँ जान्छु त।
सो लुक्सन हामी छोड्नु जाँदैछौँ, म र मिसेस मम्मीहरूलाई। So guys, see in the next vlog.
कान्छी यहाँ बस्नु, म यहाँ बस्नु।
Bye bye.